दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली च्यानलमा। आज चाहिँ म भानुचोक हुँदै हुँदै माथि विजयपुर हुँदै पाँच कन्या मन्दिर भएर माथि विजयपुर गढीसम्म लाने योजनामा छु। दर्शकवृन्द, अहिले चाहिँ म धरानको मुटु भानुचोक नजिक नजिक आइपुगिसकेँ। दर्शकवृन्द, गाडीको एकदम भिडभाड छ, भदौको महिना, टन्टलापुर घाम लागिरहेको छ। यी हाम्रो साइकल यात्री पनि यहाँ साइकलमा यात्रा गरिराख्नु भएको छ। भानुचोकदेखि छुट्ने गाडी विभिन्न स्थान छुट्ने गाडीहरू पनि टन्न लागिरहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जाने गाडीहरू चाहिँ लाग्छ यहाँ भानु चोकमा। दर्शकवृन्द, म चाहिँ भानुचोकदेखि पनि अब उँभो उकालो लागिसकेँ। दर्शकवृन्द, तपाईँहरूलाई यो ठाउँको विभिन्न स्थानको छेउछाउ हुँदै तपाईँहरूलाई माथि विजयपुरतिर लान्छु। दर्शकवृन्द, मौसम अलिअलि सफा छ, धेरै घाम लागेको छैन, धेरै अँधेरो पनि छैन, ठिक्कको छ मौसम। बेस अलिअलि गर्मी नै छ धरानमा। म चाहिँ माथि छाता चोक निक्लिन लागिसकेँ। दर्शकवृन्द, आज चाहिँ सडकहरू पुरै खुल्ला छ, भेकलहरू त्यति छैन यतातिर। शनिबार भएर होला अलिक भेकल कम भएको, अन्यथा धेरै नै हुन्छ भेकलहरू। कहिलेकाहीँ चाहिँ चक्का जामको पनि स्थिति आउँछ धरानमा। दर्शकवृन्द, म चाहिँ छाता चोकदेखि पनि माथि नै आइपुगिसकेँ। दर्शकवृन्द, मानिसहरू विभिन्न यात्रामा निक्लिरहेका छन्। हेर्नुहोस्, अगाडि आफ्नो आफ्नो गन्तव्यतिर लागिरहेछ। यो कोशी हाइवे दर्शकवृन्द, त्यही भएर यो हाइवे भएकोलाई यो राजमार्ग चाहिँ खाली हुँदैन, सधैँ यत्तिकै भइरहेको छन्। शनिबार चाहिँ भेडेटारतिर, धरानको विभिन्न स्थानतिर चिसो हावा खान जाने मानिसहरू अत्याधिक मासतिर हुन्छ। यो पहाडतिर जान्छ मासतिर, धरानतिर भन्दा अलिक शीतल हुन्छ। यहाँ धरानका मात्रै नगएर विभिन्न ठाउँको चाहिँ मानिसहरू घुमघामको लागि यो मासतिर, यो पहाडतिर जाने गर्छ। शीतल मौसम, रमाइलो घुमघामको लागि। हाम्रो देशको धरानको मात्रै नभएर विराटनगर, इटहरी, नरुवा, झापा सम्मको मानिसहरू यो माथिल्लो भेगतिर आउँछ। दर्शकवृन्द, यहाँ मात्रै भएर हाम्रो छिमेकी राष्ट्र भारतको बिहार राज्यको पनि मानिसहरू आउँछ र यो पश्चिम बङ्गालतिर पनि आउँछ यो धरानमा घुमघामको लागि। दर्शकवृन्द, अनि यो धरानमा घुमघाम गर्ने यो माथि भेडेटारसम्म पुग्छ। भेडेटारको विभिन्न ठाउँसम्म पुगेर अनि बेलुका फेरि आफ्नै घरतिर पनि फर्किन्छ भने कोही भारततिर गएर चाहिँ एक दुई दिन बस्ने गरी पनि आउँछ। दर्शकवृन्द, तल भानुचोकतिर भन्दा अहिले अलिक शीतल भयो। दर्शकवृन्द, यो निकै माथि भएको हुनाले शीतल हुन लागिसक्यो। दर्शकवृन्द, म चाहिँ यो अब कोशी राजमार्ग छोडेर अब राइट ह्यान्ड साइडतिर लाग्छु। म चाहिँ यता विजयपुरतिर जाने हुनाले म यता लाग्छु। यो लक्ष्मी पुरानो बजारको बाटो हुँदै यतातिर लाग्छु। दर्शकवृन्द, म चाहिँ माथि पाँचकन्याको जङ्गलतिर चाहिँ शीतल हावा हुन्छ, त्यही भएर उता शीतल हावातिर यसो घुमघाम गर्न आज शनिबारको दिन जाँदैछु। दर्शकवृन्द, तपाईँहरूलाई पनि त्यहाँको भिडियोहरू देखाउनेछु। दर्शकवृन्द, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला र भर्खर मात्र नवीन किराँती फ्यामिली युट्युब च्यानल खोलेर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब चाहिँ म यता विजयपुरतिर लागेँ दर्शकहरू। यो रोडमा चाहिँ धेरै टिकटक बनाउँछ, यो चाहिँ टिकटक रोड भनेर पनि चिन्न थालेको छ दर्शकवृन्द, धरानको टिकटक रोड भनेर यसलाई अधिकांश मानिसले चाहिँ यहाँ आएर टिकटक बनाउने गर्छ दर्शकवृन्द। यो रोडमा चाहिँ रोड पनि राम्रो बनाएको छ, भर्खर भर्खर बनाएको हुनाले अति राम्रो छ। त्यही भएर यहाँ चाहिँ मानिसहरू धेरै टिकटक बनाउन आउँछ, शीतल पनि छ, रमाइलो पनि छ, त्यही भएर यहाँ चाहिँ आउने गर्छ मानिसहरू दर्शकवृन्द। आज चाहिँ दिनको 12 बज्न लागेको छ, त्यही भएर अहिले चाहिँ धेरै मानिस छैन। बिहान बेलुका पख चाहिँ यहाँ धेरै मानिस हुन्छ, बिहानभन्दा बेलुका बेलुका पख चाहिँ धेरै मानिस हुन्छ। अहिले चाहिँ त्यति धेरै रहेन रहेछ मान्छे यहाँ, आज कमै रहेछ। म निकै माथि आइपुगिसकेँ दर्शकवृन्द, माथि क्याम्पस छेउछाउ आइपुग्न लागिसकेँ, क्याम्पसको नजिक नजिक आउन लागिसकेँ दर्शकवृन्द। Central campus of technology Dharan भनेर भन्छ दर्शकवृन्द। यो चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको क्याम्पस हो। अब म विजयपुर आउन लागिसकेँ। विजयपुरदेखि पनि म फेरि उतै ठाडै लाग्छु दर्शकवृन्द, मासतिरै लाग्छु। बाटो सुन्दर छ, राम्रो बनाएको छ दर्शकवृन्द एकदम। आज चाहिँ जनाई पूर्णिमाको दिन पनि हो दर्शकवृन्द। ल दर्शकवृन्द, यहाँ जनाई पूर्णिमा त हामीहरूले यहाँ के नाचगान केही गर्दैछ के अरे। हेर्नुहोस् दर्शकवृन्द, यहाँ जनाई पूर्णिमाको दिन यहीँ धामी झाँक्रीहरू चाहिँ यहाँ आफ्नो ढ्याङ र ढोल हराएर चाहिँ यहाँ आफ्नो पूजापाठ गरिरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो अगाडि चाहिँ यो चाहिँ विजयपुरको चोकमा हो। यहाँ चाहिँ ल हेर्नुहोस्, यो अगाडि दुईवटा धामीहरू, धामी र धामिनी रहेछ, अनि ढोल बजाउने मानिस पनि रहेछ, झ्याम्टाहरू बजाउने मानिस पनि रहेछ, वरिपरि रमित हेर्ने मानिसहरू पनि छ दर्शकवृन्द। यहाँनिर भिडभाड रहेछ धेरै।
ए सर नमस्कार।
नमस्कार, कहाँ पुगेर?
म त यहाँनिर एन्टिजेन गरेर सकेर आएको कि।
ए कतिजना?
5जना छ सर।
ए ए ए घरमै?
हजुर। अनि सर कता लाग्नुभयो?
ए ए म आज शनिबार घुम्नु पञ्चकन्यातिर हिँडेको, माथितिर, यता माथि पाँचकन्यातिर हिँडेको क्या।
ए हजुर।
तपाईँलाई देखेर यता छिरिहालेको, अब मैले पनि हेरेको होइन, मैले तपाईँलाई चिनिहालेँ क्या तलबाट, अनि त्यही भएर यसो पनि निक्लेको क्या।
लाग्छ होइन जस्तो लाग्छ। हजुर।
अहिले घर फिर्नु लागेको कि?
फिर्नु लागेको भन्दा पनि म पनि अब आज 1 बजी मिटिङ, यसो त्यतिन्जेल घुम्नु पऱ्यो आज सकिहालेँ एन्टिजेन।
अँ ल जाउँ त पाँचकन्यातिर जाउँ भयो, ल जाउँ भयो पाँचकन्यातिर घुम्न। ल हिँड्नु अगाडि।
सर अगाडि हिँड्नुहोस्।
होइन तपाईँ हिँड्नु न। दर्शक पनि अब म चाहिँ अब फेरि यता फर्किँदैछु। एकजना स्टाफ भेटेँ मैले यहाँ, बाटो अप्ठ्यारो छ, कताबाट जाने थाहा छैन। अब यताबाट निक्लिन्छ। एक हामी यहाँ आइपुगिसक्यौँ दर्शक पनि। नमस्कार, के छ बहिनी खबर? आरामै हुनुहुन्छ?
भइरहेको छ त्यो ओभर क्राउडेड भयो नि सर, स्क्यानिङ भएन।
अहिले त सर के भइरहेछ भने नि सर, भन्दाखेरि भ्याक्सिन लाएर पोजिटिभ भयो भन्नेहरू टन्नै छ क्या।
हजुर छ त्यो भ्याक्सिनले नै
भ्याक्सिनले पोजिटिभ बनाउँदो रहेछ भनेर ब्याड कन्सेप्ट क्रिएट भइसकेको छ।
हो,
किन भन्दाखेरि उनीहरूलाई थाहा छैन कि म भिडभाडमा एक्सपोज भएँ भन्ने थाहा छैन, भ्याक्सिनले भन्ने चाहिँ थाहा छ।
त्यो बुझ्छ, त्यो बुझ्छ उनीहरूले। भिडमा तछाडा मछाडा गरे जस्तै हिँड्छन्।
यहाँ एन्टिजेन गर्नु थियो कि एन्टिजेन सकाएर म चोकमा बसिरहेको थिएँ। अब यता यो मन्दिरमा उता झरेर आउँदाखेरि
म
अनि त्यो बिचको टाइम घर फर्किने भयो भने पनि दिक्क लाग्छ, अनि के गर्ने गर्ने भनेर अनि हिँड्ने गऱ्यो भन्दै थिएँ। ठ्याक्क सर पनि त्यहाँ हेर्दै
म पनि तलबाट निक्लेँ।
नानीहरूलाई क्या गऱ्यो, म त घुम्न हिँडेको है, म नि घुम्न हिँडेको होइन, अनि के हो भनेर देखेर आउँदाखेरि सर पाँच कन्या होइन।
पाँचखानातिर जाउँ ल, लाग्नु ल हामी सरहरू। ल दर्शक पनि अब हामी यहाँदेखि अगाडि बढ्छौँ। चन्द्रकला बहिनी अगाडि बढिसक्नुभयो। चन्द्रकला बहिनीलाई चाहिँ मैले विजयपुरमा ठ्याक्कै चोकमै भेट्टाएँ र बहिनी पनि कता हिँड्नु भएको भने काममा आउनुभएको रहेछ। अब यहाँदेखि चाहिँ हामी उता पाँचकन्या मन्दिरतिरसम्म जान्छौँ। बाटो त अप्ठ्यारो रहेछ त है। ए बाटो त बहुत अप्ठ्यारो रहेछ दर्शकवृन्द। दर्शकवृन्द बाटो अप्ठ्यारो रहेछ है। हामी त्यही पनि लाग्दैछ चन्द्रकला बहिनी र म। चन्द्रकला बहिनी चाहिँ अगाडि अगाडि जाँदै हुन्छ, म उहाँको पछाडि पछाडि। एक फन्को घुमिसक्यौँ हामी। बाटो बहुत अप्ठ्यारो छ। त्यो यो टेम्पो त यताबाट आयो त, कताबाट आएछ यो टेम्पो? अब यहाँदेखि हामी उकालो लाग्दछौँ दर्शकवृन्द। बाटो बहुत खतरा छ, त्यही पनि हामी उकालो लाग्दैछौँ। अब चाहिँ हामी रोड आइपुग्यौँ दर्शकवृन्द। पिच रोड खाल्टा खुल्ती भएको पिच रोड छ, दुलो दाली भएको, त्यही पनि हामी हिँड्दैछौँ दर्शकवृन्द। निकै माथि आइपुगिसक्यौँ हामी। चन्द्रकला बहिनी अगाडि बढ्नु भएको छ, म चाहिँ उहाँको पछाडि पछाडि माथि आइपुग्छ। अब यो यता तेर्सो चाहिँ 13 नम्बर वार्डतिर जान्छ, हामी चाहिँ अब यता पाँचकन्यातिर लाग्यौँ दर्शकवृन्द। भयो बाटो सानो छ, तै पनि चटक्क परेको छ। गाउँघरको याद दिलाउँछ दर्शकवृन्द। यता चाहिँ पहाड भएको हुनाले आनन्द छ, शीतल छ। तर धरान बजारतिर भन्दा यता चाहिँ रमाइलो छ, मजा छ यता दर्शक। यहाँ पनि बाटो बिग्रेको रहेछ दर्शकवृन्द, खाल्टा खुल्टी रहेछ, पिच रोडहरू बिग्रिसकेको रहेछ। यहाँनिर पाँचकन्या मन्दिर आउने जाने मानिसहरू अलिअलि भेटिँदो रहेछ दर्शकवृन्द। अब चाहिँ हामी पाँचकन्या मन्दिर नजिक नजिक आइपुगिसक्यौँ। अब करिब करिब नजिकै आइसक्यौँ हामी। हेर्नुहोस् पाँच बुने। अब चाहिँ हामी पाँचकन्या मन्दिरको परिसरभित्र छिर्न छिर्न लाग्यौँ है दर्शकवृन्द। अब नजिक नजिक आइसक्यौँ दर्शकवृन्द।
यो छेउछाउ पनि बेसारहरू त थुप्रो रोप्दो रहेछ दर्शकबिन। बाटो एकदम सानो छ, सुन्दर छ। जङ्गल आइपुगिसक्यो दर्शकबिन, मन्दिरको छेउछाउको जङ्गल आइपुगिसक्यो। हामी अब यहाँ प्रवेशद्वार आयो, हामी अब मन्दिरभित्र प्रवेश गर्छौँ र घुमघाम गर्छौँ दर्शकबिन। ल हेर्नुहोस्, अब चाहिँ हामी प्रवेश गरिसक्यौँ। आज के कस्तो चहलपहल छ त यता, अँधेरो न अँधेरो छ जङ्गलभित्र दर्शकबिन, केही देखिँदैन। आज धेरै चहलपहल रहेन रहेछ, भनेपछि चहलपहल धेरै रहेन रहेछ, बढी चहलपहल।